मेसी गए, रोनाल्डो गए, गए नेमार पनि, फ्रान्सले जित्यो विश्वकप।
सरकार बनाउँछु, सरकार बनाएपछि हामीले चाहिँ केही राम्रो कामहरू गर्छौँ खेलकुदका क्षेत्रमा भन्ने मलाई लाग्छ।
फुटबललाई चाहिँ हामीले चाहिँ अब नेपालको राष्ट्रिय खेलै बनाऊँ भन्ने पनि छु म। अब
अनि के भन्ने मैले, फुटबल खेल्ने राम्रो काम गर्छ भनेर भन्ने मात्रै हो, फुटबल फुर्ती ल्याउने मात्रै हो, खै कहिले के हाल्लान् जस्तो त।
म भन्छु, म आज पनि भन्छु, भोलि पनि भन्छु, सधैँ भन्छु, हामी अब फुटबल नखेलिकन के हुँदैन, त्यसको विकास गर्नु छ भने खेलकुदको विकास गर्नुपर्छ।
कति हँसाउँछ भनेको बडा हाँसेर मर्ने भयो वा। ओ फुटबल भनेको त मलाई यति राम्रो लाग्छ, यति राम्रो लाग्छ वा।
सुरु गर्ने।
नमस्कार छ सबैलाई, मेरो नाम त के भयो, म यहीँ घर नजिकै छ मेरो। अब के भन्दाखेरिमा अब एउटा कुरा भन्छु है, तपाईँलाई मात्रै हो, कसैलाई नसुनाउनु होला है। म भनेको फेरि यस्तो राम्रो मान्छे, ह्यान्डसम, जिउडाल मिलेको एकदम सोझो केटो, हेर्नुहोस्।
ये मैं तो जो भी फिल्म खेलेगा मैं तेरे को खिलाऊंगा भाई, खिलाऊंगा।
हेलो नेपाल च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई थिच्नुहोस्।
ए हजुर, सधैँभरि फुर्ती लाउँथे जित्छौँ हामीले भनी, सधैँभरि फुर्ती लाउँथे जित्छौँ हामीले भनी, मेसी गए, रोनाल्डो गए, गए नेमार पनि, फ्रान्सले जित्यो विश्वकप, नलाउ थोत्रो गफ, फ्रान्सले जित्यो विश्वकप। ए हरि, ए हजुर, फ्रान्सले त वर्ल्ड कप जित्यो, तर नेपालले कहिले जित्छ भनेर हामीलाई, नेपाल कहिले वर्ल्ड कप खेल्छ भनेर सबैलाई टेन्सन परिरहेको छ। यस्तै क्रममा हामीले पनि नेपालका केही मान्छेहरूसँग कुराकानी गरौँ भनेर कहिले नेपाल वर्ल्ड कप खेल्ला त भन्ने कुरा गर्न थाल्यौँ। यस्तै क्रममा जाँदा जाँदाखेरिमा हामी नेपालका प्रधानमन्त्रीसँग ठ्याक्कै भेट भइहाल्यौँ। प्रधानमन्त्रीले के भन्नुभयो त, जस्ताको तस्तै तपाईँहरूलाई सुनाउन चाहन्छु।
अब चाहिँ पाँचजना चार पाँचजना खेलेर हुन्छ, राम्रो स्टेडियम चाहियो नि, खै त केही पनि छैन। पर्खा लगायो भने सबैले दाद्रो प्यासो खेल्ने मान्छेहरू छैनन् है। त्यसैले हाम्रो चाहिँ खै कसरी केही होला जस्तो मलाई लाग्दैन। तर हामी चाहिँ अब सरकार बनाउँछौँ, सरकार बनाएपछि हामीले चाहिँ केही राम्रो कामहरू गर्छौँ खेलकुदका क्षेत्रमा भन्ने मलाई लाग्छ
भनेर उहाँले भनिसकेपछि लौ त नि खै उहाँले पनि केही गर्नु होला जस्तो लागेन। त्यसपछि हजुर अगाडि बढ्दै जाने क्रममा हामीले ठ्याक्कै पुष्पकमल दाहाल प्रचण्डसँग भेट गऱ्यौँ। उहाँले के भन्नुभयो त,
म नै निश्चित रूपमा म के भन्छु भन्दा हामी भनेको फुटबल खेललाई अझै माथि बढाउनु पर्छ भन्ने म पक्षमा छु। अझै भनौँ फुटबललाई चाहिँ हामीले चाहिँ अब नेपालको राष्ट्रिय खेलै बनाऊँ भन्ने पनि छु म। अब चाहिँ फुटबल भन्ने हामी फुटबल भनेको राजनीतिको मैदानमा हामी फुटबल खेलेकै छौँ, अझैसम्म फुटबल खेलेकै छौँ, रेड कार्ड नपाए पनि हामी फुटबल खेलेकै छौँ, अझै खेल्ने नै छौँ भन्ने मलाई लाग्छ।
त्यसपछि पनि हामी फेरि अगाडि बढ्यौँ। त्यसपछि अगाडि बढ्ने क्रममा हाम्रो भेट भयो बाबुराम भट्टराईसँग। उहाँले के भन्नुहुन्छ त भन्दाखेरिमा,
अनि के भन्ने मैले, फुटबल खेल्ने राम्रो काम गर्छ भनेर भन्ने मात्रै हो, फुटबल फुर्ती ल्याउने मात्रै हो, खै कहिले के हाल्लान् जस्तो त मलाई त लाग्दैन नि त होइन भनेर।
त्यसपछि उहाँले पनि केही गर्नु भएन। त्यसपछि हामी गयौँ। हामी जाँदा जाँदै ठ्याक्कै स्वर्गको बाटो चढेर हामी पुग्यौँ सुशीलजीसँग ठ्याक्कै स्वर्गको दरवाजामा भेट भयो। उहाँले के भन्नुभयो त भन्दा,
हाम्रो धरतीमा थियौँ, त्यो चाहिँ साथीहरू भन्नुभयो चाहिँ ऊ गर्नुपर्छ, ऊ गर्नुपर्छ, फुटबलमा चाहिँ अब चाहिँ फुटबलको विकास गर्नुपर्छ, ऊ गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्नुभयो। अब चाहिँ फ्यात्त चाहिँ उडिहाल्यो, कल्पना जति उड्यो।
त्यसपछि सँगै भएका गिरिजा बाबुसँग पनि हाम्रो भेट भयो। उहाँले के भन्नुहुन्छ भन्दा,
हेर्नुहोस्, म भन्छु, म आज पनि भन्छु, भोलि पनि भन्छु, सधैँ भन्छु, हामी अब फुटबल नखेलिकन के हुँदैन, त्यसको विकास गर्नु छ भने खेलकुदको विकास गर्नुपर्छ भनेर म भन्दछु।
त्यसपछि खै नेताहरूले केही सही प्रश्न दिए जस्तो हामीलाई लागेन र हामी भयौँ नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रमा र उहाँकोसँग भेट भयो भन्दाखेरिमा सबैभन्दा पहिलो भेट भयो हाम्रो पाँडे बुढासँग। ए हजुर, पाँडे बुढाले के भन्छन् त भन्दा,
मेरी आमैनी बाबु, उहाँ भुटानको लामी डाँडामा हुँदा त्यस्ता फुटबल त कति खेलियो कति खेलियो, त्यस्ता फुटबलको एकै बलमा छक्का हान्ने त मै हो नि होइन, एकै बलमा तिनटै स्टिम ढलाउने पनि मै हो फुटबलको। अरू फुटबलमा मलाई जति ज्ञान त कसैलाई पनि छैन नि होइन।
त्यसपछि उहाँको यस्तो कुरा सुनेर कि पानी बडा बौलाउँछन् रै, बौलाएछन् रै भन्ने जस्तो लाग्यो र हामी फेरि अगाडि बढ्ने जाने क्रममा हाम्रो भेट भयो मुस्कान पासासँग। उहाँले के भन्नुभयो भन्दाखेरिमा
कति हँसाउँछ भनेको, म त हाँसेर मर्ने भयो। वा ओ फुटबल भनेको त मलाई यति राम्रो लाग्छ, यति राम्रो लाग्छ वा। म त राति सपनामा पनि फुटबलै खेलेर बस्छ भनेको। कति हाँस्नु, म त हाँसेर मर्ने भयो।
उहाँको पनि कुरा सुनिसकेपछि त्यसपछि यस्तै क्रममा जाने बेलामा हाम्रो भेट भयो खड्काजीसँग। ठ्याक्कै खड्काजीसँग भेट हुँदा उहाँले के भन्नुहुन्छ त भन्दाखेरिमा, ए हजुर, जाँदा जाँदै खड्काजीसँग हाम्रो भेट भयो, जाँदा जाँदै खड्काजीसँग हाम्रो भेट भयो, खड्काजीको कुरा सुन्दा मेरो सातो गयो, खड्काजीसँग भेट भयो। ल के भन्नुभयो त उहाँले भन्दाखेरिमा,
के कुरा गरेको फुटबल भनेको त यति ठुलो फ्यान, यति ठुलो फ्यान, झ्याप्पै चाहिने फुटबलै फुटबल, फुटबलै फुटबल, फुटबल त हामी कति खेल्ने कति खेल्ने, रातमा पनि असरारमा फुटबलै खेलेको छ, दिनमा पनि हामी असरारमा फुटबलै खेलेको छ, फुटबलै फुटबल, फुटबलै फुटबल। मैले कहिले कसो काम नगरेमा असरार यत्रो ढुङ्गा उठाएर फाल्छिन्, मैले ढ्याप्पै चाहिँ गरेर हेडिङ गरिदिन्छु क्या, यस्तो फुटबल आउनुहुन्छ, यस्तो राम्रो फुटबल। बाख्रा चराउनु गयो फुटबल खेलेको छ, भैँसी चराउनु गयो फुटबल खेलेको छ, भेडा चराउनु गयो फुटबल खेलेको छ, गाई चराउनु गयो फुटबल खेलेको छ, गोरु चराउनु गयो फुटबल खेलेको छ, कुकुर चराउनु गयो फुटबल खेलेको छ, बिरालो चलाउनु गयो फुटबल खेलेको छ, कुखुरा चराउनु गयो फुटबल खेलेको छ, हाँस चराउनु गयो फुटबल खेलेको छ, फुटबलै फुटबल, फुटबलै फुटबल। म त पछि फुटबलकै चिन्ताले कुन दिन सुनेरै मर्छु हो, सुनेरै मर्छु।
नमस्कार छ सबैलाई। मेरो नाम चाहिँ के भयो, म यहीँ घर नजिकै छ मेरो। अब के भन्दाखेरिमा अब एउटा कुरा भन्छु है, तपाईँलाई मात्रै हो, कसैलाई नसुनाउनु होला है। म भनेको फेरि यस्तो राम्रो मान्छे, ह्यान्डसम, जिउडाल मिलेको एकदम सोझो केटो। हेर्नुहोस्, के गर्ने, भर्खरै भर्खरै यहाँ जवानी भइरहेछ। चाहिँ म चाहिँ के भयो भन्दा अब चाहिँ साथीहरूले चाहिँ फिल्म खेल फिल्म खेल भनिदिए कि मलाई चाहिँ। हेर्नु, त्यसपछि फिल्म खेल्न पऱ्यो भने मैले तँ जस्तो फिल्म खेल्ने त कोही हुन्नन्, एकदम राम्रो फिल्म खेल्छस् भनेर मलाई लगाइदिए के अरे। हेर्नुहोस् ल, फिल्म खेल्न पऱ्यो भनेर त्यसपछि रात दिन म त धाएँ के अरे। हेर्नुहोस् ल, फिल्म खेल्न पऱ्यो भनेर न नेपाली फिल्म खेल्दिनँ म भनेर फेरि म हिन्दीतिर लाएँ। हिन्दी भनेर फेरि बम्बई भन्ने सहरमा ठ्याक्कै गएँ। हेर्नुहोस् त्यहाँ त हेर्नुहोस्, ए केटीहरूले त मलाई जो हेरेका छन् के अरे। हेर्नुहोस्, यताका केटीहरूले नि यता नै हेरेका छन्, यताका नि हेरेका छन्, राम्रो राम्रो भनेर हेरेका होलान्, राम्रो मान्छे देखेर हेरेका होलान् के अरे। हेर्नुहोस्, केटीहरूले नि मलाई हेरेका छन् झ्याप्पै जो। अब हेर्नुहोस् त प्रपोजै गर्ने होलान् जस्तो गर्छन् के अरे। सानो राम्रो भर्खर जिउ डाल मिलेको यस्तो ह्यान्डसम केटालाई देखेर होला के अरे त्यस्तो भन्ने। हेर्नुहोस्, त्यहाँबाट चाहिँ के भयो भन्दाखेरिमा झ्याप्पै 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 हाम्रो चाहिँ सनी देओल भन्ने मान्छेसँग मेरो ठ्याक्कै भेट भयो। हेर्नुहोस्, ठ्याक्कै भेट भयो कि बाटोमा जाँदा यस्तै भेट भयो। हेर्नुहोस्, तपाईँलाई मात्रै हो नि, कसैलाई नभन्नु होला फेरि। ठ्याक्कै सनी देओलसँग मेरो भेट भयो। यहाँबाट त उसको 2.5 किलोको हात छ भन्छ, आफ्नो पाउ किलो पनि छैन। फेरि हात हेर्दाखेरि डर लाग्नु लाग्यो मलाई। त्यही त सनी देओलसँग भेट भयो, झ्याप्पै चाहिँ के अरे खुट्टैमा ढोकिदिएँ मैले सनी देओलले हात उठाएर। एउटा डाइलग भनिदिनु पऱ्यो सनी दाई भनेर भने ठ्याक्कै चाहिँ त्यहाँबाट डाइलग सुनाउँदा, ओए जब 2.5 किलो का हात किसी को ऊपर पड़ता है तो आदमी उठता नहीं उठ जाता है। एउटै डाइलग हानेछ खालि, त्यही 2.5 किलो 2.5 किलो 2.5 किलो रिसै उठ्न लाग्यो त्यसलाई देख्दा। त्यहाँबाट चाहिँ भयो, अब चाहिँ फिल्म खेल्न पऱ्यो फेरि भनेर फेरि म उतातिर गएँ। त्यसपछि ती आलिया दिपिका भन्नेले त मलाई हेरेछन् क्या फेरि पनि ठ्याक्कै म यत्रो हेर्छ मान्छेलाई हेरेका हेरै छन्, हेरेका हेरै छन्, हेर्नु देखा त्यही छन् कि। मैले पनि हेर्ने, म पनि के कम होइन, यस्तो राम्रै मान्छे भएकाले त हेर्ने हो नि, नराम्रोले कसले हेर्छ र होइन। राम्रै भएकाले मलाई फेरि मेरो हेर्नुहोस् ठ्याक्कै चाहिँ के अरे त्यो सुनिल सेट्टी भन्ने मान्छेसँग भेट भयो। हेर्नुहोस्, त्यहाँबाट के भन्छ भन्दाखेरि छातीभरि बाल फुलिएछन्, यता बाल छ यता बाल छ, बाल कलाकार भन्न सुहाउने त्यो मान्छेलाई बालै बाल बालै बाल, छातीभरि बाल छ। हेर्नुहोस्, त्यहाँबाट ठ्याक्कै तँ त कति राम्रो रहेछस् भनेर हिन्दीमा भन्यो, नेपालीमा हिन्दीमा भन्नु थियो। त्यहाँबाट फेरि ल म त राम्रो रहेछु भने एउटा फिल्म खेल्न पऱ्यो मैले पनि भनेर भनिदिइहालेँ। त्यहाँबाट एउटा डाइलग सुनाउनुहोस् न भनेर मैले भनेको त, ए मैं तो जो भी फिल्म खेलेगा मैं तेरे को खिलाऊंगा भाई, खिलाऊंगा, यसरी भन्यो के अरे। हेर्नुहोस्, ए बाफरे हो, त्यसको बोली सुन्दै डर लाग्ने मलाई त। त्यसपछि फेरि भयो यससँग पनि यो पनि त्यस्तै होला भन्ने भयो के अरे। हेर्नुहोस्, त्यहाँबाट म फेरि अर्कै ठाउँमा गएँ, अलि अगाडि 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 जाँदाखेरि त हाम्रो त्यो उस भेटियो के ठ्याप्पै चाहिँ वाला त्यो भेटियो, त्यो हाम्रो चाहिँ त्यो भेटिएपछि त्योसँग पनि अब फिल्म गर्नु पऱ्यो भनेर भनेको त त्यसपछि त्यसले एउटा डाइलग सुनाउनुहोस् भनेर मैले भनेँ पहिला नै।
के भन्छ भन्दाखेरि त अच्छा है साला, बहुत अच्छा है, अच्छा है, बहुत अच्छा है, तू फिल्म खेलेगा, तू फिल्म खेलेगा, मेरे को काम नहीं मिल रहा है, तू फिल्म खेलेगा रे, हाँ तू फिल्म खेलेगा, यस्तो भनेर भन्यो के रे। होइन मलाई च्यालेन्जै गरेको चरै भन्यो। मैले पनि भनिदिएँ यति राम्रो मान्छे त म छँदैछु, कतिचोटि बयान गर्ने, आफ्नो बयान गरेर नि भएन धेरै। त्यहाँबाट त यसले त मलाई झ्याउ गरौँ के रे भन्ने मलाई लाग्यो। त्यहाँबाट फेरि म अब राजपाल यादव भन्ने मान्छे कहाँ गएँ। अरे भैया कितने बार हम जेल गए, कितने बार करप्ट काम किए हूँ हम, तुम जो भी कहोगे हम कर देंगे, बस थोड़ी बहुत पैसा दे देना। अहिले जेल गयो, जेल जाने कुरो छ कि त्यसको पनि, त्यसले पनि त्यस्तै त्यस्तै काम गरेको छ अहिले। अब त्यो राजपाल यादव भन्नेसँग पनि भेट भयो मेरो। हेर्नुहोस् कसैलाई नभन्नु होला, तपाईँलाई मात्रै हो। फेरि अब यस्तो भए देश विदेश डुलेको मान्छे पऱ्यो, अब चाहिँ देश विदेश त कति डुल्यो कुरै नगर्नुहोस् नि तपाईँले। त्यसपछि चाहिँ अब यही चिज पऱ्यो, फेरि देश विदेश, फेरि देशबाट फेरि म विदेशबाट फेरि यहाँ देशमा आएँ, त्यहाँबाट फेरि फुटबलमै फर्केँ। फेरि फुटबलको बारेमा फेरि मैले उसलाई त्यो हाम्रो पूर्व प्रधानमन्त्रीलाई ठ्याक्कै सोधिदिँदा ठ्याक्कै के भन्छ भन्दाखेरिमा त
हो के भने भाइ, हो चाहिँ फुटबल भनेको चाहिँ यस्तै हो। त अब चाहिँ फुटबलमा चाहिँ अब के विकास गर्ने भनेर हाम्रो चाहिँ अलिक चलिरहेको छ। तर हेर्नुहोस् भाइ, हाम्रो पार्टी भनेको फुटबलमा सबभन्दा राम्रो पार्टी हेर्नुहोस्। हाम्रो चाहिँ अब म भनेको चाहिँ मेस्सीको फ्यान भइहालेँ सबै, चाहिँ मलाई कति गोल हाल्यो मेस्सी भनेको चाहिँ, मेस्सीभन्दा धेरै गोल मैले हालेँ होला भाइ। अझ हाम्रो चाहिँ रामचन्द्रजी भनेको चाहिँ त्यो नेमार भन्छ हो, त्यसको फ्यान हुनुहुन्छ त। अझ अर्को चाहिँ कोही फेरि चाहिँ युवा नेताहरू चाहिँ हामी सबै युवा नेतै हो नि त होइन, अझ चाहिँ युवा नेतै हो हामी, अब बुढो त भन्न मिल्दैन नि, हामी चाहिँ युवै हो। अझ कोही फेरि उहाँ चाहिँ रोनाल्डोको फ्यान हुन्छ। अझ साँच्चै भन्यो भाइ हाल्दाखेरि चाहिँ फुटबल कम्पिटिसन गराउने हो भने हाम्रो पार्टीलाई जित्न सक्ने कोही पनि छैन भन्दाखेरि, हाम्रो पार्टीलाई फुटबललाई जित्न सक्ने कोही पनि छैन, जति गफ लाए पनि हाम्रो पार्टीलाई जित्न सक्ने कोही पनि छैन।
त्यस्तो भनेर भन्नु के अरे, त्यसले त त्यहाँलाई ड्यामलाई फुटबल नजित्न सक्ने कोही पनि छैन अरे। गफ त गफ लाउनुमा त तिनीहरूलाई कसले जित्छ, तर म भने एकदमै साँचो कुरा हो कि तपाईँलाई बताएको, झुट होइन। फेरि कसैलाई नभन्नु होला नि, फेरि तपाईँलाई मात्रै हो।
कस्तो लाग्यो त तपाईँहरूलाई भिडियो? यस्तै अन्य भिडियो हेर्नको लागि तपाईँहरूले यो भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनु होला र सब्सक्राइब पनि गरिदिनु होला र साथमा भएको घन्टी पनि दबाइदिनु होला, किनभने हाम्रो जुन बाजे हुनुहुन्थ्यो अगाडि उहाँको लागि घन्टी एकदमै मनपर्छ। मैले आफ्नो केही कामको कारणले गर्दाखेरि यस्तोसम्म मैले यो भिडियोहरू ल्याउन सकेको थिएन। अब भने निरन्तर रूपमा भिडियो ल्याउने छु भन्दै र अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्, धन्यवाद।